हजुरहरूको चाहिँ जसले मलाई क्वेसन गर्नुहुन्छ नि, आमा छोरासँगै बस्नुहुन्न भन्ने कुरा, हजुरहरूको पनि त के अरे छोरा बुहारीसँग, आमा के अरे छोरी ज्वाइँसँग सबैको सिस्टम होइन। मेरो आमालाई पनि मैले छोडेकै हो। आफ्नो टाइम हुन्छ, सबै कुराको समय हुन्छ, सबै कुराको अवस्था हुन्छ। त्यो ए तपाईँ योसँग किन बस्नुहुन्न, त्योसँग किन बस्नुहुन्न भन्नुहुन्छ होइन। किनकि हामी सबैजना सँगै सधैँ बस्न सकिन्छ ल भन्छु त। सबैजनाको त आफ्नो रुल हो नि त, यो भनेको त प्राकृतिकली हुने रुम के अरे काम हो नि त, होइन र? किन हजुरहरू ए योसँग बस्दिनँ यस्ती उस्ती भनेर त्यस्तो भन्छिन्छ मलाई। मैले के ओझेलमा पारेँ भन्नुहोस् त हजुरले, एकचोटि राम्रोसँग भन्नुहोस् त, ओझेल भनेको के हो? आमाले छोरालाई ओझेल, छोराले आमालाई ओझेल के पारेको हो? हजुर कमेन्ट गर्ने पनि महिलै पर्नु भएको छ, सायद हजुरले पनि टिकटक चलाइराख्या छ होइन र? Hello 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 hello. अब सधैँभरि त सँगै बसिँदैन नि त, कोही कता बसिन्छ कहिले कोही कता बसिन्छ भन्न खोजेको कि मैले चाहिँ, हजुरले कुरै बुझ्सेन। Thank you. अब यस्तो हुन्छ, हिम्मत त गरियो, तर हिम्मत गरिसकेपछि सबैलाई पुगिसकेपछि अनि त्यो अनि गर्ने महिला चाहिँ सधैँ त्यो हुन्छ नि, आरोप खाइराख्नु पर्ने हुन्छ के। हिम्मतलाई त अब हिम्मत नभए त यहाँसम्म कसरी पुगिन्छ हजुर? कोही पनि पुग्न सकिँदैन। यहाँसम्म भन्नाले अहिलेसम्म बाँचिराखिएको छ हिम्मत भएर चाहिँ। हिम्मत नभएको भए त कहाँ हुन्छ? सबै कुरा सबै कथा व्यथा आइहाल्छ नि हजुरहरूलाई। नमस्ते मम, नमस्ते नमस्ते। 100% सही हो सिस। हजुर हजुर। म कोहीसँग पनि बस्दैन, म एक्लै बस्छु। किनभने मैले हजुरलाई अस्ति नै भनिसकेँ। अब यस्तो हुन्छ, योसँग बस्ने यस्तो हुन्छ, आफू गरी खाने महिला योसँग बस्ने त्योसँग बस्ने भन्ने हुन्छ ल भन्छ त। नमस्ते नमस्ते। ल मलाई बिहेको कुरा सोधिरहनु भएको छ। ल मैले बिहे अहिलेसम्म गरिनँ ले, गरिहाल्यो भने पनि कुनै केही प्रब्लम हुन्छ? ल गरिनँ रे। अब कतिपय आउरे बाउरे को कसका फोटा एडिट गर्दै हजुरहरूले त्यो दुनियाँ गरेर राख्छ, हजुरहरूले बुझ्दा पनि हुन्छ। ती व्यक्ति म माथि गिराएर आउने व्यक्तिहरू के कसो प्रक्रियामा हुनुहुन्छ, एकचोटि सशस्त्र प्रहरीको हेड क्वार्टरमा पनि बुझिबक्सेला हजुरहरूले, अनि साइबर क्राइममा पनि बुझिबक्सेला। उहाँहरूको आउरे भाउरेले मलाई चाहिँ सबै कुरा गर्दै मलाई चाहिँ त्यो डाउन गर्ने कोसिस नगर्सेला। तर हजुरहरूलाई थाहा छ कि यो व्यक्तिले कानुनी कटघरामा लिएको छ, हामीले नाम पारेको व्यक्तिलाई यस्तो गरिरहेछ भन्ने कुरा नि हजुरहरूलाई थाहा छ। कारण के हो बिस्तारै खुलिहाल्ला, म भनिहाल्छु। किनभने म गलत छु भने पनि मैले यो कारणले गलत गरेँ हजुर, त्यो यस्तो थियो, समयको खेल थियो भनिहाल्छु नि। Proud of you mummy, thank you. नमस्ते हजुर, नमस्ते नमस्ते। केटिएम कुन ठाउँ हजुर? मलाई ठिक छ, हजुरलाई कस्तो छ? You are strong ladies हजुर। हो नि, उमेर अवस्था सबै कुरा छ, तर अब यस्तो हुन्छ, सबै कुराहरू यस्तो उस्तो भनेर विभिन्न व्यक्तिसँग मलाई जोडेर भन्दै हुनुहुन्छ। त्यो भन्ने व्यक्ति पनि मलाई थाहा छ फेरि।
टाढाको पनि छैनन् फेरि, किनभने जो व्यक्तिहरूले त्यो व्यक्तिहरूलाई आरोप लाउनु भएको छ ती व्यक्तिहरूबाट फाइदा लुट्ने व्यक्ति नै हुन् कि ती भन्ने व्यक्ति पनि फेरि। हजुर, अहिलेसम्म राम्रो सोचले अगाडि बढिरहेको छु, भगवान्को कृपाले अगाडि बढिरहेको छु। हजुर, thank you. हजुर, पार्ट 2 आउँछ। हेलो दिदी, हेलो हेलो। हजुर, म केटिएममै छु। हजुरको ब्लग हेरेर आँसु सकिनँ। हजुर हजुर, सधैँ आँसु मिलोस्। हजुर, thank you. आउँछ, एक दुई दिनमा ब्लग आउँछ, त्यही ब्लग बनाउँछु एक दुई दिनमा। अलि बिजी भएँ क्या, हिजो बनाएँ अनि त्यसपछि फेरि बिजी भएँ। अब फेरि बिजी भइन्छ अफिस टाइममा चाहिँ, फेरि बिजी भइन्छ। अनि राति आएर बनाउँछु, अनि बनाएको दिनमा चाहिँ अपलोड गरिहाल्छु। नातिसेला सबै पार्टहरू आउँछ। मैले स्क्रिनसट नै राखेको छु मेरो प्रोफाइल भन्नाले टिकटकको उसमा फोटै राखिदिएको छु मैले युट्युबको। मेरो टिकटक सर्च गरेर हेर्दा हुन्छ। हजुर हजुर, अब कतिजनाले त आफ्नै मम्मी आफ्नै दिदीबहिनी मान्छेको छ। यस्तो हुन्छ फेरि डराएर आएन, यस्तो हुन्छ नि त, डराएर डराउनु हुँदैन नि। नेगेटिभ, उहाँहरूको नेगेटिभ कुराबाट उहाँहरूलाई, उहाँहरूको मनको उहाँहरूलाई आफ्नो दिमाग त पोजिटिभ बनाउन पाइयो नि त। उहाँहरूले मलाई भनेर नेगेटिभ भनेर उहाँहरू त खुसी हुन पाउनु, जे भए पनि खुसी त पार्न सकेँ नि मैले उहाँहरूलाई। मलाई नेगेटिभ भन्ने मान्छेहरूले, मलाई खेदो खन्ने मान्छेहरूले मलाई नराम्रो लेखेर कम्तीमा उहाँ त खुसी हुनुभयो नि, होइन र? अब उहाँहरूलाई खुसी पार्नु पनि त मेरो एउटा कला रहेछ नि त। मलाई नेगेटिभ लेख्ने मान्छे मलाई नेगेटिभ लेखेर खुसी होइसिन्छ भने त्यो त उहाँलाई खुसी पार्ने मान्छे कोही रहेनछ। मलाई नेगेटिभ लेखेर उहाँ त खुसी हुनुभयो नि त। म उहाँहरूको खुसीको, उहाँहरूलाई खुसी बनाउन पनि आउँछु। माइन्ड नगर्सेला नआउनु भन्ने मान्छेले जसले मलाई नेगेटिभ लेख्नुहुन्छ नि, अनि उहाँलाई मलाई नेगेटिभ लेखेर, मलाई अपशब्द लेखेर, मलाई नभएको कुराहरू तेरो यस्तो उस्तो भन्नुहुन्छ भने उहाँ त खुसी मिल्यो नि त। जे पनि उहाँको मनमा मप्रति केही थियो, अनि त्यसपछि त्यो खोल्न, त्यो कुराहरू राख्न पाइसक्यो उहाँहरूले, उहाँ त खुसी भइसक्यो नि त। म त्यसको लागि भए पनि आउँछु।